आइहाल्छ नि। कता गयो आज फेरि उयो निरु?
मेरो छैन। खै कहाँ गयो गयो, आज आयो भने जोइन गर्नु, बात गर्नु छैन। मेरो झन् कोही गरिदियो हो र। अबे मेरो त झन् मिलियनमा 2 मिलियन आइसक्यो पुतीको भिडियोमा। मेरो दुलोमा चाहिँ यहाँ पुती खै भन्छ, यहाँ छ नि। अनि के बाहिर निस्केको हुन्छ क्या पुती चाहिँ? ए राम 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 राम, यो केटाहरूले पुती खै भन्छ।
ओके, मन मिल्यो भने चिक्नु के बेर पैसा लिनुपर्छ त्यो जाँठो न च्यातिने न फाट्ने जाँठो।
त्यही त, तर पाउनै छैन नि त।
मन मिल्यो भने फ्रीमा चिकाउने बुढो पुती।
ए दिदी, पाउनै छैन अब त। पाएको भए त हुन्थ्यो अलिकति भए पनि दल्नु, पाउँदै पाउँदैन यार।
हो नि।
पाउँदैन यार दल्नु।
त्यो मन मिल्यो भने किन र मान्छेसँग पैसा लिनुपर्छ र फ्रीमा चिकाउने जाँठो, न त खिन्छ न भत्किन्छ जाँठो।
त्यही त, म पनि भन्दैछु पैसा लिँदिनँ यार चिकाउनु, फेरिमै चिक्छु। उत्तानो पारी घोप्टो पारी 4-5 चोटि चिकेर चाहिँ, तर फ्रीमै चिकाउँछु, पैसा लिँदिनँ यार।
विजयको तर बहिनी कति मान्छेहरूले त पैसामा पनि चिकाउँदो रहेछ है।
अनि सिकाउँदैन दिदी, पैसा त बेसी कमाउँछ त बेसी। त्यो चाहिँ अब मजबुर पर्नेहरूले मात्रै गर्छ यार। हामी जस्तो काम गरी खाने मान्छेले सिकाउँदैन कि।
मैले एउटा केटी देखेको छु यहाँ कुवेतमा, मैले लास्टै साथी बनाउँथेँ कि त्यो तामाङ नि हो होइन, मान्छेलाई चिकाउँदो रहेछ क्या बुढो एउटा तामाङलाई। अनि त्यसलाई झापामा अस्ति छुट्टी गरेर 3 तले बिल्डिङ घर बनाएको छ, माछाले टिकटकमा लगाइरहेको छ क्या मेरो न्यु घर भनेर मादर छु आमामा।
केटीले। ए दिदी, अनि दुबईतिर त अन्त 20 रुपियाँमै पुती चिक्नु पाउँछ भन्छ यार। हो, 20 दरामै चिक्नु पाउँछ र पुती।
त्यो केटा मैले एकपल्ट देखेको आजभन्दा 2 वर्ष अगाडि क्रिसमस डेमा यो डिसेम्बरमा ट्याक्सी चलाउँदो रहेछ होइन, ट्याक्सी तामाङै होइन, तर मोटे छ, बुढो बुढो छ होइन। त्यसले दह्रो चिक्दो रहेछ अनि जति आएको सेलरी दिँदो रहेछ क्या त्यसलाई।
ए
त्यही भएर त्यो राँडीले ठगेर ठगेर त्यो बुढो मान्छेलाई घर बनाएको क्या।
ओ एउटा दिदी, मलाई पनि बुढो मान्छेले मन पराएको थियो क्या, टिकटकमा रहेछ, धेरै पैसावाला हो। अनि धेरै पैसावाला डुइट गर्ने कि पूजा त आइज तँलाई म बिहे गर्छु पैसावाला, यस्तो छरेको यार पैसाहरू मेरो भिडियोमा ड्युट गर्दै।
होइन पनि त्यो के हो क्या, मान्छेहरू त्यस्तो पनि हुँदो रहेछ क्या। मन मिल्यो भने मुझे एक ठाक हान्नु, मुझे फेरिमा दिने नि चिक्ने।
त्यही तर किन पैसा लिने होइन? ठिकै हो, तपाईँ र मेरो सोच चाहिँ ठिकै हो। बिचराहरू हामी चाहिँ दुःख गर्छ यिनीहरूले पनि।
किनभने उसको पनि त बालबच्चा होला होइन,
त्यही त, तर दिदी कन्डम चाहिँ लिएर आइज भन्नुपर्छ।
उसले पनि त हेर्नुपर्छ।
यदि तर कन्डम चाहिँ लिएर आइज भन्नुपर्छ, किनभने यहाँ पाइँदैन, बोकेर राख्नु मिल्दैन।
साँच्चीको हो बहिनी, अहिलेसम्म मैले चाहिँ त्यो यत्रो वर्ष भएँ कि कन्डम लाएर चिकेकै छुइनँ हौ जहाँबाट के भएको। म त मन पर्दैन त खस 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 खस।
हो र, मैले त सिकेकै छैन, कसो कसो
म त त्यो कन्डम लागेर चिक्दा त के मजा हो, त्यो फुसी त्यो कन्डमको दुलोमा यत्रो फाँदोमा पसिजान्छ, त्यो पुतीमा पसिजान्छ, के हो त्यो खस खस खसमा त काम छैन।
कुरो। अहिले त काण्ड भयो हुन्छ कि, अहिले त काण्ड भएको हुन्छ, काँडा भएको। ए काँडा भएको भनेको, ए काण्ड काँडा भएको त झन् देखेकै छैन, कन्डमै
त्यो चाहिँ कन्डम उयो भएको भनेको होला क्या, कन्डम ला काँडा भएको।
देखेकै देखेकै छैन। छ भने यस्तो केटा हो, हेरौँ म पनि। केटाले त दुध यत्रो यत्रो पुती खिचेर पठाएको थियो त हौ।
हिजो त्यहाँनिर कतिवटा सो भएको, एउटा केटीको त कति राम्रो पुती हो आमा, रातो पुती, तिसी पनि यस्तो ठिक्कको आएको क्या, आमामाम कस्तो राम्रो राम राम राम।
आमामामा।
हिजो वाचिङमा म थिएँ
अनि ए दिदी, पुती त पुती नै के, तर मेरोको जस्तो पुती त कसैको पनि छैन।
कति।
मेरो बेबीको यस्तो दामी छ कि त्यसको त बच्चाको सेम छ, गोलो भुक्लुक्कै परेको छ
अनि के परे कतिले वाउ, यो पुती चाहिँ राम्रो, एकपल्ट फेरि पनि एकपल्ट भन्दै त्यहाँदेखि र्याक्टर बुनुले देखाएको, र्याक्टर बुनुको चाहिँ कालो अरे दुलो ठुलो अरे क्या, त्यो मायाले भनेको क्या, माया बहिनीले।
निरुको त।
यो अरू एउटा पुती चाहिँ राम्रो, यो र्याक्टरको चाहिँ कुहिएकै पुती से कालोमा तल दुलो चाहिँ रातो, के हो यस्तो भन्छ, बेइज्जत गर्छन्। चुप लागि बस्नु नि जस्तो भने हेऱ्यो, हेरेपछि
आयो। रिएक्टरलाई के भन्छ यार बिचरालाई, त्यसले देखाउनु छोड्दैन फेरि। केटाहरू कति हेर्नु।
हो नि अनि कालो त दुलोमा त यत्रो बडो रातो छ त के भएको?
उति चाहिँ बिहा गरेको चाहिँ कालो हुन्छ र?
त्यो चिक्दा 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 गरेको त टिसी रगटेर कालो हुन्छ अरे नि त भन्छ त मान्छेहरू।
मैले दिदीले पनि के हुन्छ
खै तिनवटा रोज हाल्नु न हौ छ्या।
लगान त के। लु छिटो छिटो केटाहरू रोज हान न, ए रोज हान तिनवटा फुल।
अनि बहिनीले त बिहे नै गरेको छैन हौ।
खै मलाई त थाहा छैन है दिदी। अनि मेरो पहिलाको बोयफ्रेन्ड थियो कि, अनि मैले सोधेँ कि अनि बिहे गरेको नगरेको कसरी थाहा पाउँछ भनेको थिएँ नि त। अनि बिहे गरेपछि सुहाग गर्दा खुन निस्किन्छ अरे होइन। अनि अगाडि बोयफ्रेन्डलाई चिकाएर गएको हुन्छ, सुन्नु न, अगाडि नै औँला घुसारेर बोयफ्रेन्डलाई चिकाएर खुन्यो नि त।
त खुन निक्लिन्छ अम्ला लगाएर फुटाइसकेको हुन्छ।
अनि अन्त त्यो केटाले त अन्त खुन निस्केन भने त त्यसलाई त डिभोर्स गर्ने रहेछ। अन्त बिलेट बोकेर जाने बेला भयो त, चिक्ने बेलामा टुप्पोमा अलिकति खुन निकाल्नुको लागि है।
अनि यो मुस्लिमहरूले बहिनी अनि कतिले त कति गरिबहरू पनि हुन्छ होइन, कति धर्म यो हुन्छ नि त। अनि पुतीमा चाहिँ किन चिक्नु नदिएको भन्दाखेरि चाहिँ अरे पछि अब बाबुआमाले अरूसँग बिहे गरेर दिन्छ होइन, अनि दिँदाखेरि चाहिँ त्यो पुतीबाट चिक्दाखेरि खुन निक्लेन भने त त्यो केटाले त सिधै डिभोर्स दिन्छ अरे नि त।
ए अँ अँ मैले सुनेको थिएँ दिदी त्यस्तै कुरा। अनि मैले त्यस केटालाई भनेँ के, अनि तपाईँहरूले कसरी थाहा पाउँछस् त, अनि त्यस्तो त्यो बिहे गरेको होइन हो भनेर कसरी थाहा पाउँछ नि त, पुती त एउटै हुन्छ होइन भनेको कि। कहाँ हो भर्जिन केटीको त बिहे नगरेको त पुतीबाट खुन निस्किन्छ अरे भन्छ। त्यो केटीको निस्केन भने त बिलेट बोकेर जाने बेला भयो त, चिक्ने बेलामा अलिकति टुप्पा काटी चिक्यो पनि
अन्त नि हो त नि, त्यस्तो हुन्छ अरे त नि, त्यसो भन्छ त नि, हो कि होइन?
खुन त निस्किनै पर्ने अरे।
ऊ खान्छ
टाठाहरू यतिखेर फुल फ्याँक्छ, अघि फ्याँक्न तिनवटा, अहिले नफ्याँकै।
हराएको हराइ गरेर त मलाई त यस्तो पनि हुन्छ।
तर त्यस्तो हुन्छ नि छ है
नेपालीले पनि त अलिक ख्याल गर्दैन क्या, नगरेर होला। कस्तो भने
होला।
छोरा मान्छेले सेक्स गर्दाखेरिमा चाहिँ त्यो भित्र एउटा जालो हुन्छ अरे क्या, त्यो सेक्स गर्दाखेरि त्यो जालो फुट्यो, फुट्दाखेरि चाहिँ ब्लड आउने अरे क्या, खुन आउँछ अरे क्या। अब त्यो भर्जिन एकदम राम्रो छ भने चाहिँ अरे पुरा जालीले बेरेको हुन्छ अरे क्या पुतीको त्यो।
ए त्यस्तो हुन्छ अरे।
अन्त त्यो चिक्दाखेरि चाहिँ खुन आउने अरे क्या। कसैले त अब त्यो वास्तै गर्दैन, अहिलेको जमानामा कसले वास्ता गर्दैन, त्यही लभ केटा हुन्छ, डेटिङ जान्छ, फेटिङ हुन्छ, पुती सुती सबै थाङथिलो बनाइसकेको हुन्छ नि हुनु त।
अँ त्यो त हो नि, अहिलेको जमानामा यतिको नानी बच्चाहरूलाई त औँली हालेर घुसाउँछ। मेरो यो सानो नानी छ यहाँ केटी के, अनि अब त्यसलाई थोरै थाहा छ, अब औँली गोटाएर के गर्छ गर्छ पुतीमा सुन्छ आफै हो, म त हाँस पनि उठ्छ।
ए यहाँनिर हाम्रो एउटा सानो नानी छ, यो हाम्रो मेडमको जेठा छोराको एउटा छोरा छ। म यहीँ हुँदाखेरि भुँडी बोकेर जन्मेको, अहिले 6 वर्ष पुरा पुरा 7 लाग्यो।
ए
त्यसले त्यो फिलिपिनी छ क्या काम गर्ने, फिलिपिनको पुतीतिर हात लगाउँछ क्या, त्यसले यसो यसो गर्छ, यसो यसो गर्छ, यसो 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 गरिदिन्छ।
ए मेरो नानीले पनि त्यस्तै गर्छ त्यो केटाले पनि।
त्यसले त्यस्तो सानो बच्चाहरूलाई थाहा हुन्छ। अनि बाबाआमाले त्यो देख्छ कि क्या कि, अनि पुरा यस्तो घोप्टो पर्छ नि, यस्तो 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 गर्छ। अनि किन गरेको त्यस्तो हो भन्नुपर्छ।
ए हाम्रो
मै आना सुप आना सुप बाबा मामा भन्दै भन्छ क्या, देखेर होला क्या त्यसो भन्छ त।
अँ हामीलाई पनि त्यस्तै थाहा भएको यिनीहरूले के घरि हाम्रो छोरी पनि त रिमोट लाउँछ यार कोही बेला पुतीमा, किन हो किन मैले के हो यो त राम्रो होइन, यो गुड होइन, बाउलाई भनिदिन्छु भनेपछि नभन्ला नभन्ला भनेर निकाल्छ। पछि आउँछ घोप्टो परेर मेरो कोन्डो हेर्छ अनि आएर एउटाले माथि चढ्छ। मलाई त रिस उठेर आउँछ।
हो त नि, त्यस्तो हुन्छ त नि। त्यो निष्ठुरी मायाले welcome. अनि त्यस्तो हुन्छ क्या।
ए दिदी, तर त्यो पुती त दिदी सुन्नु न, यहाँ नानीको कस्तो कालो छ त, चिकेको छैन त, कुन त कालो छैन त्यो नानीको त पुती पनि।
हुन्छ के भएको त त्यस्तो? कसैको त यस्तो। मैले चाहिँ पहिला म यो खाप्ची भन्ने ठाउँमा काम गरेको कि, कुवेत र साउदीको बोर्डरमा खाप्ची भन्नेमा यहाँनिर काम गरेको। त्यो घरमा जेठा छोराको दुईवटा छोरी थियो होइन। अनि यत्रो यत्रो एउटा चाहिँ 8 वर्षको, एउटा चाहिँ 10 वर्षको होइन।
Thank you.
जहिले टक्क नुहाइदिने, नुहाउने केटी चाहिँ श्रीलङ्कीको थियो। अनि त्यसले नुहाउँदैन थियो। अनि उसको आमाले नुहाइदिने, नुहाइदिएर तातो तेल हुन्छ नि, त्यो तेल यसरी त्यो कराहीमा चाहिँ तातो बनाउने, अनि बटुकोमा राख्ने, सेलाएपछि कि यसरी उत्तानो सुताउने। अनि त्यो पुतीको त्यो यस्तो हुन्छ नि घेरा घेरा यस्तो यताको गाला र उताको गाला, अनि यसरी तेल लगाउने, अनि पुतीमा यसो गरिदिने क्या, यसरी यसरी गरिदिने। अनि त्यो केटीहरू पनि कति आनन्दले आमाले त्यसो गरिदिइरहन्छ, आनन्दले बस्छ। कस्तो खालको अचम्म हौ, अचम्म अचम्म। म त त्यस्तो त्यस्तो देखेँ भनेको।
सानो दिदी, सानो नानी।
अँ के को सानो भन्दा एउटा 10 वर्षको, एउटा 8 वर्षको क्या। अनि त्यो तेल अनि लगाइदिने, तप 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 लगाइदिने क्या त्यो पुतीमा।
ए
अनि तप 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 यसरी लगाइदिने पानी उयो तेल, अनि त्यो घुमाउने क्या यसरी। उसको आमाले औँलाले के भएको भनेको त दुलो ठुलो बनाइदिएको हो कि त्यो के मालिस गरिदिएको हो कि। अनि मैले त अनि के गरेको यो भनेको, मलाई मायै भन्थ्यो, माया जा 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 त तेरो रुममा भन्थ्यो क्या त्यसले मलाई। अनि म त चक्क पर्थ्यो भनेको। अब सानोमा पो अब होइन, त्यसलाई सेकाइन्छ त सेकाइन्छ, अब उयो गरिन्छ। अनि त फोकट्याङ त्यसो गरिदिँदा त कस्तो कमेडी क्या, मलाई त कस्तो हाँस उठ्ने भनेको। अनि
म त त्यो नानीको देखेर बुढो मेरो सेतो छ पुती, त्यो नानीको त यति कालो छ, यति कालो छ बुढो, मेरो सेतो छ हौ पुती, त्यसको नानीको त कालो छैन पुती पनि।
कुन त्यो कुन त के अरे कस्तो हो सोल्टिनी, त्यस्तो त्यस्तो खालको त्यस्तो क्या, मलाई त अचम्म लाग्यो।
म पुती हेरौँ न त।